धर्म, कर्म, देश विकास सबै हाम्रो हातमा छ। जोस, जागर, युवा सबै हाम्रो आँटमा छ। नमस्कार सबैजनालाई who's watching us through television or any social media platform. म प्रहलाद भट्टराई, सरस्वती नगरमा स्थित एपेक्स लाइफ स्कुलमा 9 कक्षामा पढ्ने छात्रा। म यहाँ मेरा रमाइला र प्रतिभाशाली साथीहरूको तर्फबाट हजुरहरूलाई यस हिँड्दा हिँड्दै कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूलाई थाहा नै छ होला कि यस हिँड्दा हिँड्दै कार्यक्रममा हामी हरेक हप्ता नयाँ साथीहरूसँग भेट्छौँ र नयाँ ठाउँमा गई अन्य कुराहरूको बारेमा जानकारी लिने काम गर्दछौँ। This हिँड्दा हिँड्दै कार्यक्रम is trying to bring children all over Nepal together. They are trying to change the history of Nepali television by providing a platform where multiple children get to express their ideas, views, thoughts, perspectives, and talent. यति भन्दै के तपाईँले गेस गर्न सक्नुहुन्छ हाम्रो आजको डेस्टिनेसन कता रहेको छ? हाम्रो आजको डेस्टिनेसन रहेको छ बबर मलमा स्थित नेपाल आर्ट काउन्सिलमा भइरहेको art exhibition. So friends, let's go!
Don't wait for opportunity, create it. अर्थात् हामीले मौकाको लागि नपर्खिने, मौका बनाउने। नमस्ते, म तपाईँहरूको साथी प्रसन्न मैनाली। म सरस्वती नगर स्थित एपेक्स लाइफ स्कुलमा पढ्ने कक्षा 8 को छात्र हुँ। आज यस यात्रामा हामीसँग हाम्रा निकै प्रतिभाशाली साथीहरू पनि छन्। म आशा गर्छु तपाईँहरूलाई यो यात्रा मनपर्नेछ। तपाईँहरूलाई म यो बसको रमाइलो यात्रा सेगमेन्टमा स्वागत गर्दछु। अब विलम्ब नगरी म आफ्नो साथीलाई कविता वाचन गर्न बोलाउँदैछु।
जहाँ सन्तोष त्यहाँ स्वर्ण। यहाँ उपस्थित सबैजनालाई मेरो तर्फबाट न्यानो अभिवादन छ। म सक्षम कोइराला, कक्षा 5 को छात्र, आज एउटा कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ शिक्षाको महत्त्व। बालककालमा यी कलिला हातले क देखि ज्ञसम्म लेख्न सिके। आज आएर बुझ्दै गए कि शिक्षा के हो भनेर। आमाले उमेरसँगै दिएको शिक्षा र समाजले समयअनुसार दिएको शिक्षा, गुरुले दिएको आत्मसम्मान, आदरको शिक्षा, यी सबै शिक्षा पाएर हामी आज फरक संसार विश्व निर्माण गरौँ, जसमा जताततै शिक्षाको महत्त्वका सितारा भरौँ। धन्यवाद।
वाउ, कति मिठो कविता। यो कविताले त मेरो मन नै गदगद पारिदियो। भन्छन् नि, कविताको बौद्धिकता नै कोमलता हो। एकदम मिठो कविता। अब म आफ्नो प्रतिभाशाली साथीलाई यहाँ गीत गाउन आमन्त्रण गर्छु। So let's welcome him with a big round of applause.
नमस्ते सबैजनालाई, मेरो नाम छोगेल भोटे सलाका, कक्षा 5 को छात्रमा आज म गीत गाउनु आँट्दैछु। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अझै टाढा, माया यो साँच्चै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। धन्यवाद।
वाह, कति मिठो स्वर। भन्छन् नि, समाजको लागि हितकार र मनको लागि सङ्गीतकार दुवै उत्तिकै महत्त्वपूर्ण हुन्छ। यति मिठो स्वर, कति राम्रो। तपाईँहरूलाई पनि मन पर्यो होइन यो कविता? ला साथीहरू, बोल्न त निकै मन थियो, तर हाम्रो गन्तव्य आइपुगेको छ। म बाचा गर्छु हामी अर्को हप्ता पनि नयाँ एपिसोड र नयाँ साथीहरूसँग भेट्नेछौँ। जाँदा जाँदै म एउटा चिज भन्छु है त, never give up on a dream, just fight for it. धन्यवाद।
छोरो यो पाउ छुन्छ, घिनले छुँदैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। साथीहरू, हजुरहरूलाई हाम्रो यस बसको यात्रा कस्तो लाग्यो त? पक्कै नै रमाइलो लाग्यो, होइन त? अब हामी हाम्रो यस बसको रमाइलो यात्रापछि हामी हाम्रो डेस्टिनेसनमा आइपुगिसकेका छौँ। यो ठाउँको नाम रहेको छ बबरमहल, काठमाडौँमा स्थित नेपाल आर्ट काउन्सिलमा भइरहेको नेपाल आर्ट म्युजियम। त्यसैले तपाईँहरू हाम्रो यस एनटिभी च्यानल छोडेर कहीँ पनि नजानुहोला। आज हाम्रो प्यारो प्यारो साथीहरू आफ्नो प्रतिभा देखाउन गइरहनु भएको छ। आज हामी यहाँ भएको महत्त्वपूर्ण जानकारी दिनेछौँ र आज हामी विभिन्न विभिन्न ठाउँहरू पनि घुम्नेछौँ र तपाईँहरूलाई पनि घुमाउनेछौँ। Keep watching Sunshine and the shadow will fall behind you. यस भनाइका साथ म प्रभावी भट्टराई, कक्षा 6 की छात्रा, यो प्रोग्रामको सेगमेन्टबाट बिदा हुन चाहन्छु। यति भन्दै हस्त धन्यवाद।
Accurate information is a key part to success. यो भनाइ भन्दै हामी हाम्रो इन्फर्मेसन सेगमेन्टको सुरुवात गरौँ है त। हजुरहरूले म र मेरो साथीहरूलाई यहाँ रमाइलो गरेको र घुमेको त देख्नु नै भयो होला, तर हामीले यो ठाउँको महत्त्वपूर्ण र जान्नै पर्ने कुराहरू त सुनेकै छैनौँ। त्यसैले यस ठाउँको बारेमा जानकारी दिनका लागि हामीसँग यस एक्जिबिसनको कोअर्डिनेटर विजय महर्जनज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सर।
नमस्कार, thank you.
सर्वप्रथम त म र यस इन्टायर हेर्दा हेर्दै कार्यक्रमको सम्पूर्ण युनिटबाट हजुरलाई यहाँ यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म र मेरो साथीहरूले यहाँ घुमेर यहाँको सुन्दरतालाई निहारिसक्यौँ, तर हाम्रो दर्शकवृन्द साथीहरूलाई थप जानकारी दिनका लागि अनुरोध गर्दछु।
हस्, धन्यवाद। आर्टिस्टहरूलाई चाहिँ अब हामीले योपालि चाहिँ मेनली चारवटा सेगमेन्टमा चाहिँ एउटा सोकेस, एउटा टाइमलाइन, एउटा हिस्ट्री एउटा क्रिएट गरेर चाहिँ जो आर्टिस्टहरूले चाहिँ नेपाली कला क्षेत्रमा चाहिँ धेरै ठुलो योगदान पुऱ्याउनु भएको र प्लस यो नेपाली आर्टलाई चाहिँ यो बियोन्ड the borders बाहिर पुऱ्याउनु भएको हिसाबले चाहिँ उहाँलाई एउटा रेस्पेक्ट गर्ने हिसाबले पनि हामीले यो सेगमेन्टमा चारजना आर्टिस्टहरूलाई चाहिँ उ गरेका छौँ, होइन। प्लस यो सँगैसँगै चाहिँ अनि कलेजको फ्याकल्टीहरू सबैजना गरेर हाम्रो 28 जना आर्टिस्टहरूको पेन्टिङहरू, आर्टवर्कहरू, यो ड्रइङहरू, फोटोग्राफ्सहरू, स्कल्पचरहरू छन्। अनि यसमा अब ओइल पेन्टिङहरू, एक्रिलिक पेन्टिङहरू, स्केचिङहरू छन्, होइन। अनि सबै आर्टिस्टहरूको चाहिँ यो कलेजमा पढाउने आर्टिस्टहरूको चाहिँ नेपालमा चाहिँ अब धेरै नै ठुलो यो कला क्षेत्रमा चाहिँ योगदानहरू दिइरहेको छ। अनि यसमा चाहिँ अब यो एक्जिबिसनमा चाहिँ यो विभिन्न थिमहरू, यो अब ट्रेडिसनल थिमहरू, रिलिजियस पेन्टिङहरू, एब्स्ट्र्याक्टहरू, होइन, अब यो नन फिगरेटिभ पेन्टिङहरू छन्। अब यसमा चाहिँ जहाँसम्म लाग्छ भाइ बहिनीले यसमा अब कलरको कुराहरू, कलर हार्मोनीको कुराहरू, होइन, प्लस अब यो आर्टिस्टहरूले कसरी कामहरू पहिलेदेखि गर्दै आइरहेका छन्, त्यो कामको बारेमा अझ धेरै कुरा थाहा पनि हुन्छ। त्यो कारणले गर्दाखेरि यो एक्जिबिसनमा चाहिँ अब सबै भाइ बहिनीलाई चाहिँ धेरै नै इन्ट्रेस्टिङहरू पनि हुनसक्छ र आर्टमा चाहिँ अब के के गर्न सकिन्छ पोसिबिलिटिजहरू भन्ने कुरा पनि अब पछिको लागि पनि नलेजहरू हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो एक्जिबिसन चाहिँ सबैले चाहिँ भिजिट गर्दा चाहिँ राम्रो हुन्छ।
सर, यो आर्ट एक्जिबिसनमा कस्तो कस्तो कलर युज गरिएको छ त?
यसमा अब मेनली चाहिँ अब हाम्रो आर्टमा चाहिँ कलरहरू चाहिँ अब ओइल पेन्टिङहरू हुन्छ, ओइल एन्ड क्यानभास, क्यानभासमा पेन्टिङहरू गरिन्छ, क्यानभासमा अब ओइल पेन्टिङहरू हुन्छ, एक्रिलिक पेन्टिङहरू हुन्छ, वाटर कलरहरू पनि छन्, अनि प्लस ड्रइङहरू, स्केचिङहरूमा पेन एन्ड इङ्कहरू छन्।
Thank you, sir, for your precious time.
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यो एक्जिबिसनमा आइदिनु भयो, यहाँ यो यसरी बोल्ने मौका दिइदिनु भयो। Thank you.
साथीहरू, सुन्नुभयो त, सरले हामीलाई कति धेरै नयाँ कुराहरू सुनाउनु भयो नि। मलाई सुनेर त कस्तो रमाइलो लाग्यो। आशा छ हजुरलाई पनि रमाइलो लाग्यो होला। हजुरलाई साँच्चीमै रमाइलो लागेको छ भने यहाँ आफै आएर यहाँको सुन्दरतालाई निहार्न सक्नुहुन्छ। हाम्रो यस इन्फर्मेसन सेगमेन्टको अन्त्य भयो, तर कार्यक्रमको अन्त्य भएको छैन। त्यसैले आफ्नो टिभी सेटलाई छोडिकन कहीँ नजानुहोला। त्यति भन्दै म प्रगल्भा भट्टराई यस इन्फर्मेसन सेगमेन्टबाट बिदा लिन चाहन्छु। धन्यवाद।
लुकेको प्रतिभालाई कसैले सम्मान गर्दैन। देश विदेशका विभिन्न कुनाबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो तर्फबाट नमस्कार। म कुसुम तिरुवा, एपेक्स लाइफ स्कुलमा पढ्ने कक्षा 9 की छात्रा हुँ। हजुरहरूलाई यस कार्यक्रमको सबसे रमाइलो segment on the spot talent सोमा स्वागत छ। यस सेगमेन्टमा मेरा साथीहरूले हजुरहरूका सामु आफ्नो प्रतिभा देखाउनेछन्। यदि मानिससँग प्रतिभा छ तर त्यसको प्रयोग गर्न सक्दैन भने ऊ जीवनमा असफल हुन्छ। तर यदि उसले केही गरी आफ्नो प्रतिभाको सम्पूर्ण प्रयोग गर्न सिक्यो भने ऊ जीवनमा सफल हुनेछ। अब हजुरहरूलाई धेरै नपर्खाई यस सेगमेन्टको पहिलो प्रस्तुतिकरणका लागि म मेरो साथीलाई आफ्नो गीतको बोली प्रस्तुत गर्न हार्दिक निमन्त्रणा गर्दछु। Let's welcome her, everyone.
नमस्कार, म दिव्यता श्रेष्ठ आज एपेक्स लाइफ स्कुलमा अध्ययनरत 9 क्लासकी छात्रा हजुरहरू सामु एक गीतको बोली प्रस्तुत गर्न आइरहेको छु र त्यस गीतको नाम हो नमान लाज यस्तरी। नमान लाज यस्तरी कि झुम्छ जिन्दगी मेरो, कि झुम्छ जिन्दगी मेरो, नआऊ सामु यस्तरी के अड्छ ठुकठुकी मेरो, के अड्छ ठुकठुकी मेरो, नआऊ सामु यस्तरी। त्यो घुम्टो म उचालु कि मुहार त्यो नियालु कि भुलेर आफूलाई नै हजुरमा हराउ कि, हजुरमा हराउ कि, नमान लाज यस्तरी के अड्छ ठुकठुकी मेरो, कि नमान लाज यस्तरी। Thank you.
आहा, कति मिठो गीतको बोलीको प्रस्तुत गरिन् उनले, सुन्दै नै निकै रमाइलो लाग्यो। आशा गर्दछु कि हजुरहरूलाई पनि यो रमाइलो लाग्यो। अब अर्को प्रस्तुतिकरणका लागि म मेरो साथीलाई उसको कविता वाचन गर्न हार्दिक निमन्त्रणा गर्न चाहन्छु। So everyone, let's welcome her as well.
हरियो वन नेपालको धन भन्दै यहाँ उपस्थित सबै सम्पूर्णमा मेरो नमस्कार छ। म कक्षा 6 क की छात्रा समरा तिम्सिना हजुरहरूको सामु एउटा छोटो र मिठो कविता वाचन गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक रहेको छ हाम्रो सुन्दर देश नेपाल। आहा, हाम्रो देश नेपाल, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हरियो वनजङ्गल, खोला नाला, अग्ला अग्ला हिमाल र पहाड हुँदै तराईका समथर फाँटसम्म। आहा, कति सुन्दर हाम्रो देश नेपाल। आहा, कति सुन्दर हाम्रो देश नेपाल। शान्तिको प्रतीक गौतम बुद्ध जन्मिनु भएको, विश्वको सबभन्दा अग्लो हिमाल सगरमाथा भएको। आहा, कति सुन्दर हाम्रो देश नेपाल। चार जात 36 वर्णको साझा फुलबारी भएको हाम्रो देश, त्रिकोण आकारको झन्डा भएको हाम्रो देश र विभिन्न खालका धर्म र संस्कृतिले भरिपूर्ण भएको हाम्रो देश। आहा, कति सुन्दर हाम्रो देश। आहा, कति सुन्दर हाम्रो देश नेपाल। धन्यवाद।
आहा, कस्तो सुन्दर र मिठो कविताको वाचन गरी उनले, सुन्दै नै निकै रमाइलो लाग्यो। हजुरहरूलाई नि पक्कै पनि रमाइलो लाग्यो होला। उसले कविता वाचन गरेको सुनेर मलाई पनि एउटा कविताको श्लोकको वाचन गर्न मन लाग्यो। गर्छु है त साथीहरू। उम्रन्न बोट बिउ छरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए भन्नाले जबसम्म हामी एउटा बोटको बिउ छरेर जाँदैनौँ तबसम्म त्यो बोट उम्रन सक्दैन। त्यसै गरी जबसम्म एउटा मुलुकको दुई चार सपुत मरेर जाँदैनन् तबसम्म त्यो मुलुक बन्न सक्दैन। Without music, life would be a mistake. त्यसैले अब यस सेगमेन्टको अन्तिम प्रस्तुतिकरणका लागि म मेरो साथीलाई उसको सङ्गीत हामी सामु प्रस्तुत गर्नका लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। So everyone, let's welcome him.
नमस्ते, मेरो नाम आयाम खड्का। म एपेक्स लाइफ स्कुलमा पढ्ने ग्रेड 9 को स्टुडेन्ट हो। म आज हजुरहरूको अगाडि पियानो बजाउन लागिरहेको छु।
कस्तो सुन्दर र मिठो सङ्गीत प्रस्तुत गर्यो उसले। मलाई त कस्तो रमाइलो लाग्यो। हजुरहरूलाई नि पक्कै पनि रमाइलो लाग्यो होला। Music is a soul to our words. म उसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यस्तो राम्रो सङ्गीत हामीहरूमा प्रस्तुत गर्नका लागि। Hidden talent counts for nothing. जबसम्म तपाईँको प्रतिभा अरूसँग प्रचलित हुँदैन, तबसम्म त्यो प्रतिभाले हजुर आफूलाई पनि फाइदा गर्दैन। त्यही भएर आफ्नो प्रतिभा देखाउन कहिले पनि नडराउनुहोला। मेरा साथीहरूले त यस सेगमेन्टमा कस्तो मजाले आफ्नो प्रतिभा देखायो। हजुरहरूले सक्नुहुन्न र? अवश्य पनि सक्नुहुन्छ। फेरि पनि म मेरा साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। र life is a never ending journey. There is always going to be growth and improvement. Where there is a will, there is a way भन्दै म यस सेगमेन्टलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
Always remember that you are absolutely unique, just like everyone else. यसको अर्थ सधैँ याद राख कि तिमी पनि अरू जस्तै फरक र विशेष छौ। I hope you all are having a great time or enjoying our program. अब त हामी हाम्रो प्रोग्रामको लास्ट सेगमेन्टमा आइपुगिसकेछौँ र यो सेगमेन्ट रहेको छ क्विज अफ the week. हजुरहरूसँग अझै समय बिताउनु मन थियो, तर के गर्ने, समयले साथै दिएन। Time flies quickly. यसको अर्थ समय छिटै सकिन्छ। हजुरहरूलाई पक्कै पनि थाहा छ होला हामी यो सेगमेन्टमा के गर्छौँ। म तपाईँहरूलाई एउटा प्रश्न सोध्छु र तपाईँले त्यो प्रश्नको उत्तर दिनुपर्छ। सो प्रश्न टिप्नलाई एउटा कपी र कलम तयार गर्नुहोस् है त। तयार गर्नुभयो होला है। So the quiz of the week is, which animal gives pink milk? टिप्नुभयो होला है, पक्कै पनि टिप्नुभयो होला। टिप्नुभयो भने ठिक छ, टिप्नु भएको छैन भने ठिकै छ। म फेरि रिपिट गर्छु, which animal gives pink milk? अब त पक्कै पनि टिप्नुभयो होला। तपाईँ यो प्रश्नको उत्तर हाम्रो इमेलबाट सेन्ड गर्न सक्नुहुन्छ र तपाईँबाट करेक्ट आन्सर आउँछ भन्ने हामी आशा राख्छौँ। लास्ट बट not list, म एपेक्स लाइफ स्कुलमा अध्ययन गर्ने आहाना ढकाल केही भन्न चाहन्छु। Believe you can and you're halfway there. धन्यवाद।
What starts always comes to an end. Unfortunately, हाम्रो आजको यस एपिसोडको अन्त्य हुन लागेको छ। आशा छ हजुरलाई यो एपिसोड मन पर्यो। यदि केही कमी कमजोरी भएमा हाम्रो इमेल एड्रेस hindahindai@ntv.org.np मा हामीलाई इमेल गर्न सक्नुहुन्छ वा हाम्रो पोस्ट बक्स नम्बर 3826, सिंहदरबार, काठमाडौँमा लेखेर पठाउन सक्नुहुन्छ। And if you are a Facebook user, be sure to follow our account Hinda Hindai NTV Plus for more exciting and upcoming content like this. यति भन्दै म र मेरो एपेक्स लाइफ स्कुलका साथीहरू र यस कार्यक्रमको सम्पूर्ण युनिट यहाँबाट बिदा लिन चाहन्छ। So friends, let's say
bye.